म कपिलवस्तुदेखि।
कपिलवस्तुदेखि है।
हजुर।
कपिलवस्तु पहिला तपाईँले कसरी थाहा पाउनु भएको हाम्रो?
म पहिला बाहिर बस्थेँ, बाहिर मलेसियामा थिएँ।
हजुर
अनि चाहिँ म मलेसियामा यो मेडिकलको खोजीमा थिएँ।
हजुर हजुर
यहाँदेखि गएका युवालाई नयाँलाई म सोधेँ कहाँ छ अलिक कम्फर्टेबल हस्पिटल, म चाहिँ पाइल्सले ग्रस्त भएको छु भन्नुहोस् न भन्दाखेरि अनि चाहिँ मलाई सरको नम्बर दिनु उहाँ साथी एकजनाले।
हजुर हजुर। ए, उसले यहीँ गरेर गएको होला।
कसरी तपाईँलाई विश्वास छ त्यो हस्पिटलको र मलाई दिनु भने मैले।
अँ
मेरो आमाले पनि आजभन्दा 5 वर्ष पहिले त्यस यहाँ पाइल्सको अपरेसन गर्नुभयो, तर चाहिँ आजसम्म कुनै कम्प्लेन आएको छैन।
अँ
त्यही भएर म तपाईँलाई यसको चाहिँ यो मेडिकलको नम्बर दिएको भनेर मलाई भने।
अँ
त्यो भनिसकेपछि म सुरुमा काठमाडौँ उत्रेर यहाँ आएर चेकअप गराएँ।
हजुर।
अनि चाहिँ चेकअप गराउँदाखेरि दुईवटा मासु देखाएको थियो कि भित्र पाइल्सको।
अँ अँ
अनि चाहिँ त्यो देखाइसकेपछि भर्खर आइसकेको, फेरि घर पनि ल आमा पछि जाउँला भन्ने कुरो हो कि। अनि चाहिँ म पहिले गरेर जाने भन्थेँ, घरबाट आमा भनेपछि फेरि घर गएँ।
हजुर
अनि घर गएर लगभग 1.5-2 महिना बसेँ अनि आएँ।
हजुर।
आएर फेरि अस्ति अपरेसन गरेँ।
अँ।
त्यसरी म चाहिँ विश्वास गरेर उहाँबाट नम्बर पाएर म आयो।
अहिले कस्तो हजुर, ठिक छ अहिले?
अहिले एकदम ठिक छ यहाँको।
आज तपाईँ डिस्चार्ज भएर पनि जाने होला होइन?
डिस्चार्ज मेरो भयो, तर हजुरले त अहिले बस्नु मिल्छ भन्नुभयो, तर चाहिँ म अब जाम भन्ने मेरो ऊ भयो एउटा आँटमा आयो।
हजुर हजुर। आँट आयो जानलाई होइन? अनि तपाईँलाई हाम्रो हवाई हस्पिटलको सेवा सुविधा कस्तो लाग्यो?
होइन, सेवा सुविधा अन्तदेखि एकदमै ठिक छ, किनभने मैले यसो बुझेँ नि, अन्त एउटा अब भन्दा 35,000 भन्छ अपरेसनको, अनि चाहिँ त्यसमा बेड चार्ज अरे, अनि गरेर त्यो दबाईको आफ्नो भन्छ, सबै कुरो गर्दाखेरि लगभग लगभग 60 भनेको 80मा पुग्छ।
हजुर हजुर। हो। हजुर। अँ हो
त्यसो गर्दाखेरि यहाँ सबै कुरो बुझ्दाखेरि 50 भनेर बसेको म 85 भयो।
हजुर।
अब चाहिँ यो दबाई त एक्स्ट्रा यो नर्मल हो, 1-2 हजारको त यो सामान्य हो, यसमा मैले सामान्य चाहिँ भन्छु।
ए,
त्यसो गर्दा त्यति नराम्रो मलाई लागेन, मलाई राम्रै लाग्यो।
यहाँको सेवाबाट तपाईँ एकदम खुसी हुनुहुन्छ?
एकदम खुसी छु। तर मलाई यो कि उहाँ साथीले भन्नु चाहिँ नउकल्जिस्,
ए ए, नउठ्ने ऊ आउँदैन आउँदैन।
नहेर, यो रोग नआओस्।
साथीले जस्तो उसको मम्मीको 5 वर्ष भयो नि, त्यस्तै तपाईँहरूको पनि हुन्छ, डराउनु पर्दैन, यहाँ दोहोरिँदैन।
उस मेरो भनाइ नै त्यति हो। अरू चाहिँ एकदम मलाई खुसी छु यसमा, त्यो पनि चाहिँ होस् भन्ने मेरो प्रार्थना छ।
हो। पछि तपाईँलाई नदोहोरिएपछि तपाईँ आफैले पनि कति बिरामी पठाउनुहुन्छ क्या, साथीले पठाए जस्तो भयो।
अनि बिरामी धेरै छन् मसिन, तपाईँ जानुहोस् एकपटक, त्यस पछाडि हेरौँला भने म त आइहालेँ।
हजुर, अब तपाईँ ठिक हुनुभयो।
अब आएसम्म त मलाई एकदम ठिक छ, अब गइसके पछाडि पनि हुन्छ भन्ने मलाई विश्वास छ फेरि, किनभने यो लेजर प्रविधिबाट हो, पहिला त्यही मिसिनले चाहिँ काट्ने अनि फेरि पोल्ने हो, त्यो पोलिसके पछाडि हुन्न भन्ने मलाई एउटा मनमा ठुलो चाहिँ आशा छ कि।
हो, अब झन् ठिक हुन्छ, झन् ठिक हुन्छ। हो हो हो, त्यही हो। अँ, अनि अरू पाइल्स फिसर फिस्टुलाका पीडितहरूलाई के भन्नुहुन्छ? यहीँ आएर सेवा लिउँ भन्नुहुन्छ?
म के भन्छु भने तपाईँहरू जताततै धाउनुहुन्छ, तर धाउनुहोस्, बुझ्न पाइयो बुझ्नुहोस्, तर कम्फर्टेबल यहाँ छ।
अँ हो हो।
किन भन्नुहुन्छ भने अन्त यो छ्यासुत्रबाट गर्ने भन्छ नि, 1-1.5 महिना लड्काइन्छ त्यो धागो बाँधेको भनेको छ, कोही कोही त मासु त्यसैबाट पनि पलाएको छ, फेरि त्यो निको नभएर फेरि यसैमा आएर पनि मान्छेले अपरेसन गरिरहेछन् कि।
अँ, भेट्नुभयो त्यसो भए।
भेटिरहेको छु म सबैजनालाई, 2-3 पटक बाहिर गरेको भन्छन्, अनि फेरि यहीँ आछन् रि गरेर, यहाँ होइन कि गरेको अन्त गरेको यहाँ आछन्, यहाँ गरिसकेपछि अब ठिक हुन्छ भन्ने उनको मनोबल चाहिँ छ कि।
अँ, ए ए, ल धन्यवाद, यहाँ आएर हामीलाई सेवा दिने मौका दिनुभयो है।
हस्, होइन, त्यसमा म पनि आभारी छु।